मण्डलीहरूमा विभाजन आउने धेरै विषयहरू हुन्छ, तर म चाहिँ आज तपाईँहरूलाई एउटा विषय देखाउन चाहन्छु, जुन विषय चाहिँ हामीहरूले एभोइड गर्न सक्छौँ अनि सजिलै प्रकारले मण्डली विभाजनहरू हामीहरू रोक्न सक्छौँ। अनि त्यो चाहिँ के हो भन्दाखेरि कि तपाईँ बफेमा जानुभएको छ नि होइन, त्यो बफेमा जाँदाखेरि तपाईँले आफूलाई मनपर्ने मनपर्ने खाना चाहिँ तपाईँले प्लेटमा हाल्नुहुन्छ अनि अरू कुराहरू त तपाईँले छोड्नुहुन्छ नि होइन। अनि मण्डलीमा पनि जब पास्टरहरूले, प्रभुको दासहरूले, प्रभुको छोराहरूले, छोरीहरूले प्रचार गर्छ, प्रभुको वचन अगाडि ल्याउँछ, तब मनपर्ने मनपर्ने चाहिँ राख्ने अनि खुसी भएर हालेलुया, प्रेज the lord र thank you भन्ने। तर जुन कुराहरूले चाहिँ तपाईँलाई घोच्छ, जुन कुराहरूले तपाईँलाई काटछाँट गर्नलाई पवित्र आत्माले कोसिस गरिरहेको बेला चाहिँ तपाईँ रिसाउनुहुन्छ र त्यो प्रचार गर्नेको विरुद्धमा तपाईँ बोल्न थाल्नुहुन्छ। अनि तपाईँ त्यो प्रचार गर्ने मान्छेको जीवन चरित्रलाई तपाईँले आक्रमण गर्न थाल्नुहुन्छ, उसको परिवारलाई आक्रमण गर्न थाल्नुहुन्छ। अनि त्यो प्रकारको डरलाग्दो एउटा गसिप गर्ने, ब्रदरलाई, आफ्नो दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई औल्याउने जुन चाहिँ यो एउटा ग्याङ्ग्रिन जस्तो यो घाउ बढेर जान्छ नि होइन, त्यसले चाहिँ तपाईँलाई मात्र होइन तर मण्डली परिवारलाई नै यसले चाहिँ ठुलो विभाजन र नाशमा ल्याउन सक्छ। धेरै वर्ष अगाडि पापाले प्रचार गर्दै गर्दाखेरि यदि मलाई चाहिँ लागिहाल्यो, अब घोचेरै लाग्यो भने चाहिँ मैले चाहिँ के भन्थेँ भने आमाले पोल सारिदियो होला, आमाले पोल सारिदियो भनेर भन्थेँ कि। तर खासमा चाहिँ होइन रहेछ कि परमेश्वरको वचन नि पवित्र आत्माको प्रेरणाद्वारा लेखेको कारणले गर्दाखेरि यो मान्छेले भन्ने वचन होइन, यो परमेश्वरको वचन हो। अनि उहाँले चाहिँ यो वचनद्वारा हामीहरूलाई जहिले पनि सुधार्न, सच्याउन, हामीहरूलाई प्रेरणा दिन उहाँले हामीहरूलाई कोसिस गरिरहनु भएको छ। अनि यो चाहिँ दोस्रो तिमोथी कति 3:16-17 हामीहरू यो पाउन सक्छौँ। म तपाईँहरूलाई यो डिस्क्रिप्सनमा यो पद लेखेर राखिदिन्छु, तपाईँहरूले पछि हेर्नुहोस्। त्यसै कारणले गर्दाखेरि जब हामी परमेश्वरको वचनलाई सुन्छौँ, हामीले परमेश्वरको वचन पुरै मन परे पनि मन नपर्ने पनि सबै कुराहरूलाई हामीले ग्रहण गर्न सक्न पर्दछ र एकतामा हामीहरू रहन सक्छौँ। के तपाईँ परमेश्वरको वचन छानी छानिकन पालन गरिरहनु भएको छ कि? यदि गर्नुभएको छैन भने जानुभन्दा अगाडि लाइक र सब्सक्राइब गर्न नबिर्सिदिनु होला। अनि फेरि पनि तपाईँलाई भेट्नेछु।